रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेको 3 दर्जन चेक भेटियो। दर्शकबिन, कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीबाट ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औल्याएको भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामै राख्ने म्याद थप गर्न लागेको थियो। सहकारी ठगी सम्बन्धी समाचार आउन थालेपछि हतार हतार गठबन्धन बनाएर गृहमन्त्री भएका लामिछानेले सत्ता र शक्तिको दुरुपयोग गर्दै अनुसन्धान दबाउन खोजेका थिए। तर संसदमा निरन्तर आवाज उठेपछि बनेको विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीबी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेलाई परिचालित कानुन अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले कार्तिक 2 मा लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर पोखरा लगेको थियो। त्यसअघि र पछि प्रहरीले प्राप्त गरेको प्रमाणले सहकारीसँगको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेको छन्। उनले काटेको चेकको प्रतिलिपि कान्तिपुरले प्राप्त गरेको थियो। गोर्खा मिडिया नेटवर्कको खाताबाट पोखराको सूर्यदर्शन सहकारीको ब्याज तिर्न रवि लामिछानेले काटेको चेक हस्ताक्षरित रहेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्क 5 सहकारीबाट 67 करोड 76 लाख लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1 करोड 55 लाख 86 हजार 304 रुपियाँ लामिछानेले आफैले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई बैङ्कमा रहेको 040 10 1000577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरीले भने त्यसै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,644 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई बैङ्कमा रहेको 040 10 10000 577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको प्रहरीले पुष्टि गरेको छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताका सञ्चालकका लागि रवि लामिछानेले ग्लोबल आइएमई बैङ्कमा गरेको हस्ताक्षर भेटिएको छ।